दर्शकवृन्द, आज चाहिँ अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल रहेको ग्याङ फाइटका चाहिँ केही पात्रहरू, एकजना केटीलाई चाहिँ चार पाँचजना केटीहरू मिलेर पिटिरहेका सबैजना पात्रहरूलाई हामीले एकै ठाउँमा आज भेला गरेका छौँ। तपाईँ अगाडि हेर्दै गर्नुहोला।
दर्शकवृन्द, यति बेला सामाजिक सञ्जाल अनि युट्युबहरूमा एउटा ग्याङ फाइट जुनमा चाहिँ एकजना नाबालिकामाथि निर्घात कुटपिट भएको थियो, त्यो पनि 5-6 जनाको ग्रुप जुन चाहिँ नाबालिका नै हुनुहुन्थ्यो, उहाँहरूको कुटपिट यति बेला भाइरल भइरहेको छ।
दर्शकवृन्द, आज चाहिँ अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल रहेको ग्याङ फाइटका चाहिँ केही पात्रहरू, एकजना केटीलाई चाहिँ चार पाँचजना केटीहरू मिलेर पिटिरहेका सबैजना पात्रहरूलाई हामीले एकै ठाउँमा आज भेला गरेका छौँ।
के कारणले कुटपिट भयो र आज इलाका प्रहरी कार्यालय दमक झापाबाट चाहिँ उहाँहरूलाई करिबन 10 बजे बुझिएको छ फ्यामिली परिवारबाट चाहिँ, र के के भएर चाहिँ कुराकानी गर्नेछौँ हामी, कसरी त्यो ग्याङ फाइट हुन पुगेको थियो।
तपाईँ अगाडि हेर्दै गर्नुहोला।
यहाँ कुटपिट गर्ने पनि हुनुहुन्छ र कुटै खाने पनि सँगै हुनुहुन्छ, उहाँहरूसँग हामी थोरै कुराकानी गर्न गइरहेका छौँ।
दर्शकवृन्द, आज चाहिँ अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल रहेको ग्याङ फाइटका चाहिँ केही पात्रहरू, एकजना केटीलाई चाहिँ चार पाँचजना केटीहरू मिलेर पिटिरहेका
तपाईँहरूको नाम भनिदिनुहोस् त पहिले, तपाईँहरू यहाँ 6 जना हुनुहुन्छ, नाम भनिदिनुहोस् त,
लक्ष्मी राई।
सबैजना पात्रहरूलाई हामीले एकै ठाउँमा आज भेला गरेका छौँ।
अलि ठुलो बोलिदिनुहोस् ल।
लक्ष्मी राई।
तपाईँ अगाडि हेर्दै गर्नुहोला।
घर चाहिँ दमक।
दमक।
तपाईँ कुटपिटमा हुनुहुन्थ्यो होइन, कुट्नेमा हो? तपाईँको?
सविता तामाङ।
सविता, तपाईँ पनि कुट्ने।
तामाङ।
दर्शकवृन्द, आज चाहिँ अहिले सामाजिक सञ्जालमा
अर्को बहिनी
सोनिका
निकै नै भाइरल रहेको ग्याङ
सोनिका परियार,
परियार।
फाइटका चाहिँ केही पात्रहरू, एकजना केटीलाई चाहिँ चार पाँचजना केटीहरू मिलेर
तपाईँ पनि कुट्नेमा। अर्को पछाडिको बहिनी
रूपा राई।
पिटिरहेका सबैजना पात्रहरूलाई हामीले एकै ठाउँमा आज भेला गरेका छौँ।
रूपा राई, तपाईँको चाहिँ घर
तपाईँ अगाडि हेर्दै गर्नुहोला।
दमक नै हो, तपाईँ पनि कुट्नेमा। अनि यता बहिनी,
म
नाम के हो बहिनीको?
रेबिका।
रेबिका।
दर्शकवृन्द, आज चाहिँ अहिले सामाजिक सञ्जालमा
घर चाहिँ तपाईँको
माइधर।
निकै नै भाइरल रहेको ग्याङ फाइटका चाहिँ केही पात्रहरू,
माइरार। अनि यता अर्को बहिनीको चाहिँ
सम्झना परियार।
एकजना केटीलाई चाहिँ चार पाँचजना केटीहरू मिलेर पिटिरहेका सबैजना पात्रहरूलाई हामीले एकै ठाउँमा आज भेला गरेका छौँ।
सम्झना परियार, तपाईँ पनि कुट्नेमा। अब पाँच पाँचजनाले होइन एउटा बहिनीलाई कुटपिट गर्नुभएको रहेछ, भिडियो पनि एकदमै भाइरल भयो।
तपाईँ अगाडि हेर्दै गर्नुहोला।
किन कुट्नु भएको तपाईँहरू पाँचजना मिलेर एउटालाई?
सानो मिसअन्डरस्ट्यान्डिङ मात्रै हो, त्यस्तो के एउटा
दर्शकवृन्द, आज चाहिँ अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल रहेको ग्याङ
अब अहिले मिलिसक्यौँ होइन, अब मिलिसके पछाडि भनेको अब
मिलिसक्दा भनेको अब
फाइटका चाहिँ केही पात्रहरू, एकजना केटीलाई चाहिँ चार पाँचजना केटीहरू मिलेर पिटिरहेका सबैजना पात्रहरूलाई हामीले एकै ठाउँमा आज
त्यही हो, हामी सबै मिलिसक्यौँ, हामीलाई अब त केही गर्नु सक्छ।
त्यसो भन्नु भएन नि त, किन झगडा गरेको, के थियो त
भेला गरेका छौँ। तपाईँ अगाडि हेर्दै गर्नुहोला।
होइन, झगडा गरेको कारण चाहिँ यस्तो होइन,
कारण चाहिँ भन त?
मिलिसक्यौँ अब
उसले त्यो दिन ड्रिङ्क गरेर आएको थियो है, हल्का बियर खाएर आएको रहेछ। उसँग हामी कुरा गर्नु गइरहेको थियौँ, उसले हामीलाई मुख छाड्नु थाल्यो होइन।
हजुर
हामीले किन खायौ भनेर सोद्धाखेरि मेरो पैसाले खाएको छु, तिमीहरूलाई के को मतलब भन्यो होइन।
दर्शकवृन्द, आज चाहिँ अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल रहेको ग्याङ फाइटका चाहिँ
हजुर,
त्यतिकैमा उसले मुख छाड्नु थाल्यो।
केही पात्रहरू, एकजना केटीलाई चाहिँ चार पाँचजना केटीहरू मिलेर पिटिरहेका सबैजना पात्रहरूलाई हामीले एकै ठाउँमा
त्यस पछाडि आफै यो खोज्नु थाल्यो, सिङ्गल सिङ्गल खेल्छु भन्दै हामीसँग लापा पर्न आउनु थाल्यो।
हो त्यही भएको बहिनी,
आज भेला गरेका छौँ। तपाईँ अगाडि हेर्दै गर्नुहोला।
त्यस्तै हो।
किन कुरा भन्न अलिक अप्ठ्यारो भयो?
होइन, त्यस्तै हो।
अनि त्यो भिडियो हेर्दा त एकदमै धेरै रिसाएको, केही कुरा भन्दिस् भनेर कुट्या जस्तो देखिन्छ नि त त्यो भिडियोमा।
दर्शकवृन्द, आज चाहिँ अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल रहेको ग्याङ फाइटका चाहिँ केही
केही पनि होइन नि,
त्यस्तो केही पनि होइन।
पात्रहरू, एकजना केटीलाई चाहिँ चार पाँचजना केटीहरू मिलेर पिटिरहेका सबैजना पात्रहरूलाई हामीले एकै ठाउँमा आज भेला गरेका छौँ।
अनि त्यस्तरी कुट्छन् त आफ्नै साथीलाई, तपाईँहरू साथी हो सँगैको?
साथी नभएको भए यसरी चाहिँ कसरी बस्थेँ म?
तपाईँ अगाडि हेर्दै गर्नुहोला।
अनि